श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ यति बेला यहाँनिर नजिकै आएको कुरा जानकारी आएको छ भने यहाँ अत्यधिक मात्रामा श्रम संस्कृति पार्टीका समर्थनहरूको उल्लेखनीय यहाँ उपस्थिति पनि देखिन्छ र यो कार्यक्रमको सम्पूर्ण दृश्यहरू तपाईँलाई म जानकारी दिने प्रयास गर्ने नै छु। लगभग हर्क साम्पाङलाई मन पराउने समर्थकहरू अत्यधिक मात्रामा देखिन्छ। आजको यो विशेष खबरहरू तपाईँलाई म दिने नै छु र यहाँको सामग्री देखाउने प्रयास गर्ने नै छु। यस्तै यस्तै विविध जानकारीको लागि तपाईँहरू सृर्जनशील खबर हेर्दै गर्नुहोला। म प्रशस्ता किशोर राई, यहाँहरूको शुभ दिन, हस्त नमस्कार।
यहाँनिर हर्क साम्पाङज्यू पनि आउने भन्ने कुरा छ, के साँचो यो कुरो?
हो, साँचो, उहाँ आउँदै हुनुहुन्छ। उहाँ अहिले हाम्रो अर्जुनधारा धाममा उहाँ छिर्नु भएको छ।
हजुर।
उहाँको दर्शन गरेर यहाँ आउने भन्नुभएको छ।
जनकपुर धाममा चाहिँ दर्शन गर्नु नदिएको अवस्थामा र अहिले चाहिँ यहाँनिर जलेश्वर धाममा जुन चाहिँ अर्जुन धारामा चाहिँ आएर दर्शन गरेको भन्ने यो गाने गुने पनि सुनिन्छ, यो वास्तविक के हो सर?
हजुर,
तपाईँलाई के थाहा छ यसको बारेमा?
यसको विषयमा त अब मैले के भन्नु र, अब उहाँ पनि हिन्दू धर्मकै मान्छे हो, जलेश्वर धाम होइन, उहाँ जनकपुरको जानकी मन्दिर, त्यो पनि हिन्दूहरूकै धर्म मान्ने मान्छेले पुज्ने हो होइन, आस्था राख्नेहरूले।
हजुर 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 हजुर
र यो अर्जुन धारा पनि त्यही हो। तर उहाँ चाहिँ अब उहाँहरूको होला केही त्यसमा असन्तुष्टिहरू होला होइन उहाँसँग, अनि त्यही विषय मैले जाने बुझेको चाहिँ त्यही हो।
हजुर हजुर।
तर यहाँ चाहिँ उहाँ सहस्र रूपमा अहिले पूजा गर्दै हुनुहुन्छ। उहाँ आइसक्नु भयो जस्तो लाग्यो बाजागाजा बजाएर, र
भनेपछि त्यहाँ चाहिँ गर्नु दिँदा पनि नदिँदा पनि खासै फरक पर्नेवाला चाहिँ थिएन होइन त?
खासै फरक पर्नेवाला थिएन। उहाँ त्यहाँ दर्शन गर्नु भनेर आएको पनि होइन उहाँ, तर त्यहाँको आयोजकले चाहिँ त्यहाँ पनि यसो दर्शन गर्नुहोस् भनेर भनेको थियो।
हजुर हजुर
तर उहाँ पुग्नै भएको थिएन, उहाँ जानुभएकै थिएन।
हजुर हजुर।
बाटैबाट उहाँहरूले तपाईँ नआइदिनु भनेपछि उहाँ जानु पनि भएन।
ए हस्, धन्यवाद तपाईँको विचारको लागि।
हजुर हजुर, धन्यवाद।
हस्।
श्रम संस्कृतिका सम्पूर्ण समर्थन यसरी लिएर आउँदै गरेको दृश्य तपाईँलाई मैले देखाइरहेको छु। यतिखेर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र सक्दो सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि
यति बेला दर्शक महानुभावहरू
उपस्थित भइसक्नु भएको छ।
यसरी हर्क साम्पाङको उपस्थिति भइरहेको छ है। तपाईँलाई मैले देखाइरहेको छु। दर्शक महानुभावहरू देखिराख्नु भएको छ यहाँ अत्याधिक श्रम संस्कृतिका समर्थनहरू र को यहाँ उल्लेखनीय यसरी भिड रहेको छ। यसरी हर्क साम्पाङ यति बेला यहाँनिर प्रवेश गरिसक्नु भएको छ भने तपाईँलाई मैले यो दृश्य तपाईँलाई मैले प्रत्यक्ष देखाइरहेको छु। हर्क साम्पाङको उपस्थिति भइरहेको छ। यति बेला यहाँनिर स्टेजमा आइसकेको तपाईँलाई म जानकारी गराउँदछु। दर्शक महानुभावहरू, यति बेला तपाईँले यहाँ देखिराख्नु भएको छ, यहाँनिर कार्यक्रम स्थलमा म प्रवेश गरिसकेको छु।
हार्दिक अनुरोध गर्दछौँ।
यति बेला यहाँनिर देखिराख्नु भएको छ यहाँ उल्लेखनीय भिड र दर्शक महानुभाव, यति बेला म कार्यक्रम स्थलमा आइसकेको छु भने तपाईँले ब्याकग्राउन्डमा देख्नुहुनेछ यहाँ अझै उल्लेखनीय भिड रहेको छ भने यतापट्टि जुन कार्यक्रम मञ्चमा हर्क साम्पाङ उपस्थिति भइसकेको छ भने अब पछिल्लो समयमा यो विवादमा रहेको विषयहरू पनि उहाँले आज यहाँनिर राख्नुहुनेछ भन्ने जानकारी पाएको छु भने यति बेला म कार्यक्रम स्थलबाट तपाईँहरूलाई प्रत्यक्ष मैले यो रेकर्डिङ गरिरहेको छु, रिपोर्टिङ गरिरहेको छु भने यति बेला तपाईँहरूलाई म प्रत्यक्ष देखाउने प्रयास गर्नेछु।
बाटो खाली गरिदिनु होला। माथि जिल्ला श्रम संस्कृति पार्टी उपाध्यक्ष सम्पूर्ण चामलिङ लिम्बूबाट र झापा जिल्लाको सिंह टिमबाट न्यानो माया सेवारो जयमाटो गरी कार्यक्रमलाई औपचारिक रूप दिँदै कार्यक्रम सञ्चालन गरिदिन हुनको लागि झापा जिल्ला समितिका प्रखर र जुझारु श्रमदाता सचिव शिवन सोडालीज्यू र सहसचिव अन्जु खेवाज्यूलाई माइक।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यति बेला तपाईँले देखिराख्नु भएको छ फ्रेममा माननीय सांसद हर्क साम्पाङ उपस्थितिको भइसकेको यहाँ तपाईँलाई मैले देखाइरहेको छु भने अब कार्यक्रम सुरु हुन गइरहेको छ र उहाँको मन्तव्य के रहनेछ भिडियो तपाईँले बुझ्न र जान्नका लागि अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शक महानुभाव, यतिखेर म कार्यक्रम स्थल मञ्चमा छु भने यसरी श्रम संस्कृति पार्टीका समर्थनहरू पनि यसरी यहाँनिर देख्नुहुन्छ। भुइँमा बसेर केन्द्रीय अध्यक्ष हर्क साम्पाङको भनाइ सुन्नका लागि र केन्द्रीय अध्यक्षले के कस्ताहरू आज उहाँले बताउनु हुनेछ त्यस विषयमा सुन्नका लागि यो तातो घाममा यसरी बसिराख्नुभएका दिदीहरू हुनुहुन्छ। म दिदीलाई पनि केही कुरा म दिदीसँग पनि सोध्ने प्रयास गर्नेछु। दिदी, कहाँबाट आउनुभएको?
हजुर, हामी त पर्नेबाट।
कहाँबाट आउनुभएको? ए, आज के को लागि आउनुभयो तपाईँ यहाँ?
हामी यहाँ हर्क साम्पाङ सर आउँछ भनेर आएको हामी।
तपाईँ पनि श्रम संस्कृति पार्टीको समर्थन, पुरा ड्रेस लाएर
हजुर,
अब हाम्रो
आउनुभएको छ।
सबै।
आजको यस औपचारिक कार्यक्रम सुचारू हुन गइरहेको छ, शुभारम्भ हुन गइरहेको छ।
अनि यो तातो घाममा पनि बसिराख्नु भएको छ, के सुन्नु चाहिँ तपाईँलाई मन लाग्यो त?
यस्तै केही कुराहरू बुझिन्छ कि सुनिन्छ कि भनेर, बुझिन्छ कि भनेर।
सम्पूर्ण महानुभावहरूलाई धैर्य धारणका साथ बसिदिन हुनको निमित्त
अरू त
तपाईँले श्रम संस्कृति पार्टीलाई किन मन पराउनु भएको, किन लाग्नु भएको यो पार्टीमा?
आग्रह गर्दै म कार्यक्रम प्रस्तोता श्रम संस्कृति पार्टी जिल्ला कार्य समितिको सचिव शिवन
ए राम्रो हुन्छ भनेर, नेपाल हाम्रो देश हाम्रो
हर्क साम्पाङले राम्रो काम गर्नुहुन्छ,
सुरालीको न्यानो अभिवादन सहित आजको यस कार्यक्रमलाई
राम्रो हुन्छ भनेर।
ए त्यही भएर तपाईँहरू यसरी आज घाममा बसेर उहाँको के भनाइ सुन्नका लागि यहाँ बसिराख्नु भएको छ।
औपचारिक रूप दिन गइरहेको छु। कुनै पनि कार्यक्रमलाई औपचारिक रूप दिनको निमित्त वा
त्यही हो।
अनि यो तातो घामले पोलेको छैन?
सो कार्यक्रमलाई नेतृत्व गर्नको निमित्त
हजुर,
तातो घामले पोलेको छैन?
सभा अध्यक्षको आवश्यक पर्ने भएको
पोलेको छैन आज,
पोले हर्क साम्पाङको कुरा सुन्नुको लागि भए पनि यो तातो
कारणले गर्दा आजको यस हातेमालो
तातो घाम पोलेको छैन।
घामले पोलेको छैन।
पार्टी प्रवेश कार्यक्रमलाई सभा अध्यक्षको रूपमा
अनि हर्क साम्पाङलाई के भन्नुहुन्छ तपाईँ?
हजुर,
आसन ग्रहण गरिदिन हुन म श्रम
हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ त भिडियो मार्फत?
के भन्नु अब, राम्रो राम्रो गर्दै लैजाउँ भनेर भन्छौँ।
संस्कृति पार्टी झापा जिल्लाका अध्यक्ष श्री केशव भण्डारीज्यूलाई हार्दिक आग्रह गर्दछु।
राम्रो होस्, हाम्रो देश राम्रो होस् भनेर।
हजुर हजुर, देश राम्रो होस्, जस राम्रो गर्नुहुन्छ उहाँले।
राम्रो गर्नुहुन्छ।
त्यस्तै गरेर हाम्रो निम्तोलाई सहर्ष स्वीकार्दै आजको यस कार्यक्रमका आकर्षणका केन्द्रबिन्दु यानि कि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष
हस् त, उहाँ हुनुहुन्थ्यो एकजना श्रम संस्कृति पार्टीका समर्थन। यसरी ड्रेसमा तातो घाममा बसेर पनि उहाँले मसँग केही आफ्नो भनाइहरू राख्नु भएको छ। उहाँको लागि भए पनि भिडियो सक्दो सेयर गरिदिनु होला। दर्शक महानुभावहरू, यति बेला जुन श्रम संस्कृति पार्टीको यतिखेर अर्जुन धारामा कार्यक्रममा यति बेला तपाईँले देखिनु छाता ओढेर एकजना यहाँ दिदीले पनि यहाँ छाता ओढाएर मलाई यहाँ सहयोग गरिराख्नु भएको छ। यति धेरै घाम लाग्दा पनि श्रम संस्कृति पार्टीका समर्थनहरू यसरी हेर्नु त यहाँ दिदीले कति यसरी छाता ओढाएर मलाई सहयोग गरिदिइराख्नु भयो। दिदी कहाँबाट आउनुभएको?
हजुर, म बुद्ध शान्ति 4बाट।
कहाँबाट आउनुभएको? बुद्ध शान्ति हिसाबबाट। यो घाममा पनि अनि यति साह्रो छाता ओढेर बस्नु भएको छ।
होइन हजुर, उहाँले कतै मन पराइहाल्छ कि भनेर हेर्न र भेट्नको लागि आएको।
हर्क साम्पाङलाई हेर्नु हो, कस्तो लाग्छ तपाईँलाई हर्क साम्पाङको पार्टी?
एकदम राम्रो।
हो।
हजुर।
अनि यो पार्टीको तपाईँलाई सबभन्दा मनपर्ने चाहिँ के हो दिदी?
हजुर, म माटो पार्टीको हो।
हजुर हजुर,
हजुर,
तपाईँको नाम भनिदिनु त।
मेरो सोभित्रा लिम्बू।
सोभिता लिम्बू।
हजुर।
ए उहाँ हुनुहुन्थ्यो सोभिता लिम्बू। आज यो घाममा पनि छाता ओढेर यसरी उहाँको कार्यक्रम हेर्नको लागि उहाँ बसिराख्नु भएको छ। पक्कै पनि यस्ता समर्थनको यो धैर्य देख्दाखेरि मलाई यो अत्याधिक अनौठो लागे पछाडि मैले भिडियो तपाईँहरू माझ रिपोर्टिङ गरिरहेको छु।
देश बनाउने अभियानको यात्रामा तपाईँहरू चाहिँ सहभागी हुनुभएको छ। सहभागी बन्दै जाँदा हामी कहाँ
चटपटे व्यवसायी मित्रहरू अनि त्यो आइसक्रिम व्यवसाय गर्ने मित्रहरूले गरेको फोहोरहरू पनि तपाईँहरू पनि लाग्नुपर्नेछ त्यो फोहोर टिप्नको लागि। हाम्रा श्रमदाताहरू आउनेछन्, तपाईँहरूले पनि त्यो फोहोर टिप्नको लागि दिनु न स्वयंसेवक साथीहरू नै, स्वयंसेवक साथीहरूले एकै भिड देख्दैछु म त्यहाँनिर।
यहाँबाट सुरिक्क नछिराउनु होला। अब मान्छे बढाउनु थाल्नु दाइ, यहाँ मान्छे उहाँ हात उठाउनु।